घाम पनि लागिसकेको अवस्था छ है गाइज। हेलो गाइज, जोजोलोपा नमस्ते। आज चाहिँ म बिहान बिहानदेखि खेत जोत्न जान लागेको। ल गाइज, खेत चाहिँ यही हो। अब चाहिँ हामी खेत जोत्न लागेको है गाइज।
ल गाइज, अहिले चाहिँ हाम्रो काकाले खेत जोत्दै हुनुहुन्छ। खेत जोत्दाखेरि कस्तो अनुभव हुन्छ भनेर ट्राई गरिराख्नु भएको छ हाम्रो काकाले। ल गाइज, ल म चाहिँ यहाँ छु है गाइज। आज चाहिँ क्यामराम्यान बनेको। ल गाइज, ल आयो। आजको बिहानी सबैको शुभ सुख र सुन्दरमय होस् है गाइजहरूको। यो कोहोरो सकिसकेको छ है गाइज, दोहोरो गर्ने पालो चाहिँ मेरो। ल ल, गुड जब गुड जब। यतिको गर्न सक्यो भने त भइगयो। बिहान बिहानको एक्सर्साइज पनि भयो, खेत पनि जोतियो। एक्सर्साइज प्लस खेत जोत्नु हाम्रो काकाले गरेछ। ल यो चाहिँ हाम्रो बागमती नदीको ठ्याक्कै छेउमै रहेको छ होला खेत चाहिँ।
गाइजहरू, यो चाहिँ बागमती खोला हो। लगभग खेत चाहिँ जोत्न सक्न लागेको छ है गाइज। ल यो चाहिँ यो कोरो डोर गर्ने बाँकी छ अझ गाइज। बाढीको कारणले गर्दाखेरि निकै नै फोहोरहरू जम्मा भएको रहेछ खेतमा चाहिँ। खेत जोत्न चाहिँ अलिकति गाह्रो भएको छ। फोहोरहरू सबै बेरेर आएकोले चाहिँ जति गहिरो जानुपर्ने हो त्यति गहिरो गएको छैन। यिनीहरू चाहिँ प्याजहरू हो रोपेको। गाइजहरू किसान भएर जन्मिनुपर्छ, सबै थोक खान पाउँछ गाइजहरू। धान पनि रोपेको देख्न सक्नुहुन्छ। लगभग अलिकति बाँकी रहेछ ल गाइजहरू। अब चाहिँ मेरो पालो है गाइस। काकालाई गाह्रो भयो होला, अब चाहिँ म जाँदैछु खेत जोत्न। क्यामराम्यान पो कसले राख्नु। ल खेतको दुर्गति पहिरोको कारणले गर्दाखेरि ल पुरा माटै माटो हुने ठाउँमा पुरा फोहोरै फोहोर रहेछ ल गाइस। ल गाइस, दोहोरो गर्नलाई म चलाउन गइरहेको छु।
फाइनली गाइज खेत जोत्न सकेको छ है। लास्टै गाह्रो भएछ, के गर्ने ल, गाह्रो भयो भने आफ्नै काकाहरूको खेत नजोत्नु भन्दा नि नहुने, जोत्नु भन्दा नि गाह्रो। गाइज के गर्नु है, यसरी कमेन्टमा भनिदिनु त। ल गाइज खेत जोत्न सकेको छ है गाइज। अब चाहिँ हामी घरतिर लाग्नु लाग्यो। सूर्य भगवान्को सबैजनाले एकचोटि दर्शन गरिदिनु होला। जय सूर्यदेव। ल गाइज फाइनली खेत जोत्न सकेको छ। अब चाहिँ हामी घर जान लागेको। नेक्स्ट भिडियोमा भेटौँला है गाइज सबैजनालाई। See you soon guys. यो चाहिँ आज मेरो बिहानको मेहनत हो। ल गाइज, मेरो मात्र होइन कि मेरो काका पनि छ है,